Welcome back to my channel ID vlogs guys. सन्चै हुनुहुन्छ होला। फेरि पनि तपाईहरुको सामु उपस्थित भइसकेको छु धेरै दिनपछि हैन। भ्लग बनाउन मन नलागेर हैन, अनि मलाई मनै छैन, यो झ्याउ लागिसक्यो क्या मलाई चाहिँ। अनि म चाहिँ के भन्न आएको भनेपछि स्वयं सन्चै हुनुहुन्छ होला है। म चाहिँ खासमा अब अस्ति चाहिँ मेरो भदैनीको बिहे भयो, दुईजनाको दाम्पत्य जीवन सुखमय होस् हैन। अनि म चाहिँ अब हाम्रो चाहिँ मेरो मामाको छोरी अर्को भदैनीहरूको बिहे हुन लागेको छ। मामाको छोरीहरूको एउटाको चाहिँ के अरे यही भोलि हुन लागेको छ र अर्को भोलि 18 गते र अब माघतिर हुन्छ। दुईजनाको दाम्पत्य जीवन सुखमय होस्, राम्रो केटा पाएछ होइन त गाइज। गाइज आज चाहिँ बिहान बिहानै काठमाडौँमा चिसो चिसो थियो होइन, त्यही भएर मैले मोटो ज्याकेट लाएर निकालेर लगाएको होइन। अनि मेरो क्लासमा चाहिँ साह्रै नै चिसो हुन्छ मेरो, त्यही भएर म त अब मोटो मोटो लुगा लाएर नै जानुपर्ने अवस्था आउँछ। अनि अब बहिनीहरूको बिहे अब जान त पाइँदैन होइन, अब स्कुलहरू छ, आफ्नो काम पनि हेर्नु पर्यो। मम्मी चाहिँ भोलि एक्लै जानुहुन्छ। अनि माघमा चाहिँ भोलि चाहिँ कान्छीको बिहे अनि माघमा चाहिँ माइलीको बिहे गाइस। अनि ब्याकग्राउन्ड साउन्ड माइन्ड नगरिदिनु होला, म चाहिँ हिँडिरहेको छु होइन, स्कुल गइरहेको छु। बाटोको हालत यस्तो छ हेर्नुहोस् है गाइस। अहिले पुरा अहिले म चाहिँ यतातिर साइडतिर ट्युसन पढाउँछु। मेरो न्यू ट्युसन स्टार्ट भइसक्यो गाइस। यसो अलिअलि पकेट मनी हुन्छ भनेर चाहिँ काम गर्नै पर्यो बाँच्नको लागि चाहिँ। यस्तै हो, नगरी काम पुग्दैन खाना भने जस्तै बाटोको अवस्था अहिले यस्तो छ गाइस होइन। हेर्नुहोस् यहाँ अहिले यस्तो भइरहेछ बाटोहरू पुरै। अहिले चाहिँ मोक्षदा स्कुलमा बच्चाहरू खेल्दै हुनुहुन्छ गाइस। अनि जस मेरो तिनटै भदैनीहरूले चाहिँ राम्रो राम्रो केटाहरू पाएछन् होइन। बाहुन, एउटाको मगर, अनि राम्रै छ जे होस् अस्ट्रेलियाको केटाहरू पायो, राम्रै भयो। दाम्पत्य जीवनको दीर्घायु सुखमय होस् भविष्यमा होइन त। अहिले बाटोहरू पनि यस्तो छ गाइस। चाहिँ अहिले भर्खरै नयाँ बिग मार्ट खुलेको छ गाइस। यहाँ चाहिँ घर भइरहेछ होइन, घर बनाउने कार्यक्रम भइरहेछ। अब म चाहिँ स्कुल पुग्न लागेँ होइन। अनि बिहेमा त फोन गर्नुभएको थियो, तर म बिहेमा जाँदिनँ गाइस। यस्तै छ, अरू त के भन्नु। स्कुल पुग्नु लागि म गाइस। एन्ट्री परमानन्द आश्रम, परमानन्द सेवाश्रम। तपाईँहरूले चाहिँ यहाँ आएर डोनेसन आफ्नो बर्थडेमा केही दान धर्म गर्न सक्नुहुन्छ। हाम्रो केटाकेटीहरू यहाँ खेल्दै हुनुहुन्छ गाइस। फेरि गुड मर्निङ भन्नु। ओ भर्खर ज्वरो आउनुभयो। ल गुड मर्निङ। ल हाम्रो केटाकेटीहरू आइसक्नु भएको छ, खेल्दै हुनुहुन्छ। हाई गरिदिनु सबैले। खासमा चाहिँ म स्कुल चाहिँ आइपुगेँ गाइस। खासमा चाहिँ म के भन्न आएको भनेपछि नि, अनि मैले चाहिँ धेरै दिन भयो लङ भ्लगहरू चाहिँ नबनाएको होइन, धोका लगाइदिउँ त। अनि त्यही भएर मलाई चाहिँ के अरे रहेछ होइन, अनि त्यही भएर मलाई चाहिँ खास चाहिँ भ्लगहरू बनाउन पनि इच्छा छैन।
अब यसो पाइहाल्यो भने चाहिँ बनाउने हो, नत्र नबनाउने हो होइन। अनि त्यही भएर जाडो जाडो छ। अनि मनको पीडा हो, स्कुलमा काम गर्यो, आफ्नो ड्युटी स्टार्ट गर्यो, पढायो बच्चाहरूलाई। अब टेन्सन भन्ने कुरा आफ्नो साइडमा राखेर अनि म चाहिँ भ्लग बनाउन फेरि स्टार्ट गरेँ गाइज। यस्तै हो, पढाउनु पर्छ बच्चाहरूलाई, रमाइलो गराउनु पर्छ कहिलेकाहीँ। अनि अहिले चाहिँ जाडो लागिसकेको छ, मेरो क्लास चिसो भएर आज मैले मोटो ज्याकेट लगाएर आएको छु। अनि अरू त म के भन्न सक्छु र, अब यस्तै छ, मेरो बच्चाहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। भोलि पर्सि केही कुराहरू भनौँला, यस्तै हो। अब चाहिँ म तपाईँहरूलाई बच्चाहरू आएपछि देखाउने छु गाइज। गाइज फाइनली स्कुल छुट्टी भइसक्यो। अब बच्चाहरूको चाहिँ अब हाम्रो चाहिँ अहिले छुट्टी हुन बाँकी छ, अहिले चाहिँ हाम्रो छुट्टी भएको छैन guys. Okay, like and subscribe गर्न नबिर्सिनु होला। म घर गएर तपाईँहरूलाई
म चाहिँ रुम आइपुगेँ युट्युब फ्यामिली। अब ड्रेस चेन्ज गरेर त्यसपछि खाजासाजा बनाएर म फेरि आफ्नो ड्युटीतिर लाग्छु। Okay, bye bye. Like and subscribe गर्न नबिर्सिनु होला, मेरो भ्लग्सलाई मन पराइदिनु होला। बाई गाइज।
मेरो ट्युसन पनि सक्यो, आजको ड्युटी पनि सक्यो। अब म सब्जी लिएर घरतिर जान्छु।